यहाँनिर स्क्र्याच भयो यसको अरू।
एउटा यो।
अनि ढोका त्यसले अलिकति खोल्नलाई अप्ठ्यारो बनायो।
यो पनि हो?
हजुर। अब हान्नु यही साइडमा होइन, यो ठ्याक्कै एक्ज्याक्ट हो कि होइन थाहा भएन, तर यो यहाँदेखि यताको चाहिँ 100% नै हो भने।
यो होइन, यो होइन।
यो होइन र, यो चाहिँ नयाँ छ।
यो हो।
यो र यो चाहिँ अहिले हाने हो, अनि यो हाने हो। मेन उहाँ यो जोगिनुको कारण चाहिँ यसले गर्दा हो क्या।
डेन्ट रहेन रहेछ।
अँ।
हाततिर भएको सामान नै थियो होइन।
अब फेरि यसको समस्या के भन्दाखेरि अब फेरि यो सेटै बनाउनु पर्छ क्या।
मान्छे।
होइन, कम्पनीमा लगेर रबिङ गर्दा गयो भने परेन होइन, त्यो तान्दा निकाल्दा आयो भने त भइगयो, किनभने डेन्ट छैन नि त। जस्ता तस्तै रबिङ गर्दा भाग आयो भने त धेरै पैसा लाग्दैन।
लाग्दैन।
अब त्यो भाग आएन भने न के भन्छ, डेन्ट गरेर निकाल्ने हो नि।
त्यो भागेकैमा शङ्का हुन्छ क्या, त्यो लाइसेन्स पनि थिएन कि।
त्यो
लाइसेन्सै छैन कि।
यो त ऊ भएन ल, यसलाई त छोडिदिउँ। यो लुकिङ ग्लास चलिरहेको, स्क्र्याच छैन।
त्यो चाहिने त्यो बाइक नेपाल बाइक चाहिने म कर्मचारी हो त्यो।
ए।
त्यो मैले ट्याग देखाएको थिएँ कि।
सो गाइज, म चाहिँ भनेदेखि म चौकी जान्छु यहाँ एयरपोर्ट नजिकैको होइन, अनि त्यहाँनिर गएर बुझौँ त्यो बाइकवाला मान्छेसँग कन्ट्याक्ट भयो भएन होइन। मैले अब बिलबुक चाहिँ त्यहाँ चौकीमा दिएर आएको थिएँ। अब जाउँ एकचोटि बुझौँ के छ त्यहाँ, सरहरूले केही पत्ता लगाउनु भयो कि ट्राफिक सरहरूले। एकचोटि चट्ट लगाएर निस्क्यौँ यहाँबाट र जाउँ। त्यो मान्छे अचम्म लाग्यो गाइज यार, म बिलबुक दिइराखेर बाइक लिएर भागिरहेछ के त्यो मान्छेले प्रुफ गर्न खोजे हो। यहीँनिर हो क्या गाइज ठोकिएको, कहाँ भन्नुहुन्छ भनेदेखि ल ठ्याक्कै यहीँनिर हो। यताबाट त्यो ट्याक्सी भएतिरबाट स्वाट्ट यसरी आइदियो होइन, स्वाट्टै आइदियो। अनि त्यस पछाडि अलिअलि म लगभग लगभग 30-35को स्पिडमा थियो होला, यता भित्रपट्टिबाट स्वाट्ट निस्किदियो। मैले ब्रेक हान्दा नि भ्याएन, त्यो मान्छे नै निस्किनु मात्रै होइन स्वाट्टै अगाडि नै गइदियो क्या। त्यस पछाडि धसस धसी त गयो, लुकिङ ग्लास त भ्लङ भ्लङ उता फर्किएको थियो। जाउँ चौकीमा, राम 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 राम, कस्तो भिड हो। ल गाइज, म फाइनली चौकीमा आइपुगिसकेँ होइन। चौकी चाहिँ हो, यहाँ कुरा गरौँ। अब यहाँ चौकीभित्र त भिडियो बनाउनु मिल्दैन गाइज होइन, त्यही पनि अब म यहाँ सरहरूसँग कुरा गर्छु के कस्तो भयो होइन, कारबाहीहरू के कस्तो हुने भएछ, म एकचोटि सब बुझेर हजुरहरूलाई भन्छु होइन। सो गाइज, मैले चाहिँ यहाँ चौकीमा आएर पनि सोधपुछ गरिसकेँ, अनि त्यो बाइकवाला मान्छे चाहिँ कन्ट्याक्टमै आएको छैन अरे होइन। अब खास कुरा के के हो मैले तपाईँहरूलाई भनी पनि हालेँ होइन। अब बाइकले ठोकिदिएर, गाडी ठोकिदिएर त्यस पछाडि पक्रेँ मैले, तर बिल बुक मलाई दियो होइन, अगाडि गएर साइड लाउने भनेर। अनि त्यस पछाडि मान्छे गायब। ऊ अलि अलि अगाडि त्यहाँ बस स्टपमा गएर त्यहाँ साइड लाउनु भनेर भने होइन। त्यस पछाडि हिँड्नु न हिँड्नु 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 भन्दै थियो। मैले बिल बुक चाहिँ मागेँ, कागजपत्र चाहिँ दिनुहोस् भनेको थिएँ। अनि मैले कागजपत्र चाहिँ लिएँ भने बिल बुक लिएँ। त्यस पछाडि अलि अगाडि गएर बस स्टपमा हेरेँ छैन मान्छे। त्यहाँ मैले निकै बेर कुरेँ। त्यस पछाडि त्यहाँ ट्राफिकलाई नि भनेँ होइन, भएन। त्यस पछाडि हामी अनि चौकीमा आएको थियौँ, अनि मैले त्यो बिल बुक बुझाइदिएँ, यस्तो यस्तो मान्छेले यस्तो यस्तो घटना गरे हो भनेर भनेँ। अनि हुन्छ हामी खोज्छौँ भनेर अनि त्यस पछाडि ट्राफिक सरहरूले भनेपछि गएको थिएँ म। अब यो तपाईँहरूलाई मैले यो चाहिँ देखाउनुको कारण चाहिँ के हो भन्दाखेरि मान्छेहरू यतिसम्म पनि हुन्छन् होइन। यो मतलब गल्ती गरिसकेपछि भाग्नु किन क्या, आखिर गल्ती भइ नै हाल्यो, त्यही पनि कागजपत्र मेरो हातमा छ होइन। अब बाइक बेच्दा पनि गाडीको क्षति नवसुलिने होला, तापनि गल्ती त गल्ती हो नि त, भागेर कहाँ पुग्ने भने क्या। सबै अब डिटेलिङ मसँग छ भनेदेखि त्यो मान्छे पुलिससँग छ, अब डिटेलिङ उसको, त्यो मान्छे भागेर कहाँ पुग्ने। अब हदै भएन भने त्यो मान्छेको फोटो भिडियो पनि म सार्वजनिक गरिदिन्छु गाइज होइन। तर अब उहाँले अब सम्पर्कमा आएर क्षतिपूर्ति बिहोर्नु भने त अब अरूको त्यस्तो गर्नु त मिलेन होइन। यो गाडी ल्याएदेखिको पुरै टेन्सनै मात्रै भइरहेको गाइज। अब भनेदेखि चाहिँ म अफिस जान्छु, अब सबै यहाँ सक्यो पनि। सो गाइज, म चाहिँ अहिले फाइनली अफिसमा आइसकेको छु होइन। अनि अफिसमा पनि कहाँ छु भन्दाखेरि गाइज, म चाहिँ टपमा छु। अब टपमा आइसकेपछि त तपाईँहरूलाई यहाँ काठमाडौँ एक चक्कर भ्यू देखाउँ यहाँको होइन। अब यहाँबाट नजिक नजिक के देख्न सक्छ त, आइफोनले केसम्म खिच्न सक्छ त। Look at this. First of all हेर्नेछौँ हामी गाइज वहाँनिर रहेको स्काई वाक। यत्तिको देख्दो रहेछ जुम गरेर, जुम नगरिकन यत्तिको पारी रहेछ गाइज हिल्टन। आम्मै त उहाँको हिल्टन जुम गरेर खतरा देखिने यार। सो गाइज, अहिले चाहिँ म रुम जाँदैछु फेरि, जस्ट अन the way छु। यहाँ कफी लिनको लागि रोकेको जाभामा होइन। अब भने जाउँ सिधै रुम। म चाहिँ अहिले फाइनली रुममा आइसकिसकेँ, भोक लागिसक्यो। अब भने खाना खाने, सुत्ने। अनि आजको भ्लग स्पेसली कस्तो लाग्यो कमेन्ट गरेर जरुर भनिदिनु होला। भेट्छौँ हामी भोलिको भ्लगमा। Thanks for watching, good night.
RR Vlog 7.
RR Vlog.
तपाईँको भ्लग चाहिँ एकदम राम्रो राम्रो हुँदैछ।
RR Vlogs.
RR Vlog 7 लाई।
RR Vlog 7.
RR Vlog.
You're watching RR Vlog 7.